कार्यक्रम क्रस चेकमा स्वागत छ। म शरण कर्माचार्य। कार्यक्रम क्रस चेकमा हामी समसामयिक विषयमा अन्तर्संवाद गर्ने गर्दछौँ। आजको क्रस चेकमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ वाम विश्लेषक सुशील गौतम। स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद र हाम्रा दर्शकलाई हार्दिक अभिवादन।
हामी क्रस चेकमा छौँ र छलफल गरिरहेका छौँ। यति बेला नेपालमा राजनीतिक सरगर्मी बढेको छ र राजनीतिक सरगर्मीसँगै निर्वाचन पनि, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि नजिक आइरहेको छ। यो परिप्रेक्ष्यमा जसरी निर्वाचनको सङ्घारमा राजनीतिक ध्रुवीकरण बढिरहेको छ, यो ध्रुवीकरणलाई तपाईँले कसरी लिइरहनु भएको छ?
वास्तवमा मुलुक लामो अवधिसम्म एउटा अन्यल र अस्थिरताको दौरमा गुज्रियो र नेपाली जनताले लामो सङ्घर्षपछि, बलिदानपछि केही परिकल्पना गरेका थिए मुलुकको समृद्धिको, समानता र न्यायको सन्दर्भमा। त्यो सन्दर्भमा धेरै राजनीतिक पार्टीहरूका बिचमा मतभिन्नता हुँदाहुँदै पनि कतिपय मुद्दाहरूका बिचमा एक भएर अगाडि जानुको विकल्प थिएन। र अहिले वैचारिक रूपमा जुन ध्रुवीकरण भइरहेछ, यसले फेरि हिजोका जनआन्दोलनका शक्तिहरू, हिजोका परिवर्तनका शक्तिहरूका बिचमा कुनै ठुलो विग्रह अथवा ठुलो मतभिन्नता ल्याएर मुलुकलाई सङ्कटमा पार्छ कि भन्ने एकातिर चिन्ता छ। तथापि विचार मिल्ने दलहरूका बिचमा ध्रुवीकरण अहिलेको आवश्यकता हो र यो ध्रुवीकरणलाई मैले आवश्यकताको रूपमा लिएको छु। तर यो ध्रुवीकरण कुनै एक अर्काका विरुद्धमा मोर्चाबन्दीका रूपमा लिनु हुँदैन जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभयो विचार मिल्नेहरूको बिचको चाहिँ ध्रुवीकरण, विचार मिल्ने भनेर तपाईँले भनिरहँदा एकापट्टि लोकतान्त्रिक ध्रुवीकरणका नाममा हिजोका व्यवस्थाका पक्षधरहरू, हिजोका व्यवस्थाको पक्षपातीहरू र नेपालमा गणतन्त्र आवश्यक थिएन भनेर भन्नेहरू र गणतन्त्रमा सङ्घर्ष गर्नेहरूका बिचमा लोकतान्त्रिक गठबन्धन भइरहेको छ भने अर्कोतिर वामपन्थीहरूको बिचमा पनि एकले अर्काको अस्तित्वै स्वीकार नगर्ने दुई वाम ध्रुवका बिचमा ध्रुवीकरण भइरहेको देखिएको छ। यसलाई चाहिँ विचार मिल्ने ध्रुवीकरण भनेर कसरी भन्न सकिन्छ?
यसलाई के भने यो ध्रुवीकरणको प्रारम्भ हो। अहिले जुन ध्रुवीकरण देखिएको छ प्रारम्भ छ र यसलाई चाहिँ पार्टीहरूलाई तत्कालीन चुनावको बोझले थिचिरहेको छ। त्यसकारणले कतिपय झट्टै हेर्दाखेरि विचार नमिल्नेहरूको बिचमा, जस्तो तपाईँले पहिले भन्नुभयो, राजतन्त्रको पनि अहिले पनि समर्थन गर्ने दल, गणतन्त्रमा आइसकेको दलका बिचमा र हिजो वैचारिक विविध खालको भिन्न भिन्न पृष्ठभूमिका वामपन्थी दलहरूको बिचमा जो एकता देखिएको छ अथवा ध्रुवीकरण देखिएको छ, यो बिस्तारै फेरि माझेर जान्छ र ध्रुवीकरणलाई नयाँ स्वरूप ग्रहण गर्छ जस्तो मलाई लाग्छ। यो प्रारम्भ हो र प्रारम्भमा यो स्वाभाविक छ र बिस्तारै यो माझेर जान्छ र विचार मिल्ने दलहरूका बिचमा एकताको प्रक्रिया नेपालमा सुरु हुन्छ जस्तो मलाई लाग्छ।
ध्रुवीकरणको आवश्यकता छ भनेर यहाँले भनिरहँदा नेपालमा सामान्यतया चुनावका बेलामा ध्रुवीकृत हुने र चुनाव सकिएपछि विभाजित हुने श्रृङ्खला विगत लामो समयदेखि चलिरहेको छ र हरेक ध्रुवीकरण सत्ता र कुर्सीको लागि हुने गरेको छ। अहिले भएको यो ध्रुवीकरणलाई तपाईँले सत्ता र कुर्सीसँग कति टाढा देख्नुहुन्छ?
झट्ट हेर्दा निर्वाचनको मुखमा देखिएको गतिविधि अथवा ध्रुवीकरणले आम रूपमा त्यो महसुस हुन्छ नै र स्वाभाविक रूपमा यो त्यतातिरबाट कुनै पनि दृष्टिकोणले प्रभावित छैन भन्ने स्थितिमा छैन। तर यो निर्वाचन पूर्वको ध्रुवीकरण हो। जस्तो घोषणापत्रहरू, जस्तो वाम गठबन्धनका सन्दर्भमा घोषणापत्र, एउटै घोषणापत्र लिएर उहाँ गइरहनु भएको छ र निर्वाचन पछिको ध्रुवीकरणभन्दा निर्वाचन अगाडिको ध्रुवीकरण के अर्थमा पनि राम्रो छ भने जनताले चोइस गर्न पाउँछ। जनताले मतदान गर्ने पछि विभिन्न खालका पवित्र अपवित्र चलखेलका आधारमा ध्रुवीकरण हुनुभन्दा निर्वाचन पूर्वको ध्रुवीकरणलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। जनताले यो ध्रुवीकरणपछि के दृष्टिकोण राख्न पायो, यिनीहरू जो मिलिरहेछन् यो बारेमा जनताको जनमत के हो भन्ने छुट्याउने अधिकार जनतालाई यो निर्वाचन पूर्वको ध्रुवीकरणले दिएको हुनाले हुन्छ स्वाभाविक रूपमा यो सत्तामा कुनै केन्द्रितै छैन, यो विचार मात्रै केन्द्रित छ, मुलुकको विकासका अथवा समृद्धिका विचारधारा दृष्टिकोणमा मात्रै केन्द्रित छ भन्ने कुरा होइन। तर पनि निर्वाचन पछिका चलखेलहरू, निर्वाचन पछिका ध्रुवीकरणहरूभन्दा यो अहिलेको ध्रुवीकरण राम्रो छ र यसले जनतालाई यो ध्रुवीकरणबारे आफ्नो विचार राख्ने अवसर प्रदान गरेको जस्तो मलाई लाग्छ। त्यस कारणले यो हिजोका ध्रुवीकरणहरूभन्दा, हिजोका गठजोडहरूभन्दा तुलनात्मक रूपमा सकारात्मक छ।
सुशीलजी, यहाँ वाम विश्लेषक र वाम बुद्धिजीवीको रूपमा पनि हुनुहुन्छ र वाम सहकार्यका लागि साझा मञ्चका संयोजक पनि हुनुहुन्छ।
सबै वामपन्थीहरूलाई एक ठाउँमा उभ्याउनुपर्छ भन्ने तर्कका साथ अगाडि बढिरहनु भएको छ। नेपाली वामपन्थीहरूको आन्दोलन हेर्ने हो भने यसअगाडि कमाका नाममा, फुल स्टपका नाममा विचारहरू सबै मिल्दा मिल्दै पनि प्राविधिक कारणले गर्दा विभाजित भएका, टुक्रा भएका, एउटा कम्युनिस्ट पार्टी यति बेला आउँदाखेरि 17-18वटा कम्युनिस्ट पार्टीका रूपमा विभाजित भएका इतिहासहरू छन्। यस्तो विकराल कमा र फुल स्टपका लागि लड्ने, जुङ्गाका लागि लड्ने, अनुहारका लागि र चित्त नबुझेकै कारणले गर्दाखेरि पार्टी फोड्ने इतिहासलाई ध्रुवीकृत गर्न कतिको सहज देख्नु भएको छ र तपाईँहरू यो साझा मञ्च बनाउने अभियानमा लाग्नुभयो?
हामीले करिब 7-8 वर्ष अगाडि वाम सहकार्यका लागि साझा मञ्च गठन गऱ्यौँ। त्यो साझा मञ्च भनेको पार्टीहरूको बिचमा एकीकरण भन्दा पनि मुद्दाहरूका बिचमा कतिपय मुद्दाहरू वामपन्थीहरूका बिचमा कतिपय मुद्दाहरू बिचमा तीव्र मतभेद हुँदाहुँदै पनि थुप्रै मुद्दाहरूमा एकताका सम्भावनाहरू, सहकार्यका सम्भावनाहरू छन्, जस्तो मुलुकको राष्ट्रिय स्वाधीनताका प्रश्नको बारेमा, जनताको जनजीविकाको प्रश्नको बारेमा, मुलुकको समृद्धिका प्रश्नका सन्दर्भमा थुप्रै सहकार्यका सम्भावनाहरू छन्। तर नेपाल कम्युनिस्ट आन्दोलनको विडम्बना के देखियो भने सहकार्यका पाटाहरूप्रति ध्यान नदिने, मतभेदका पाटाहरूलाई चर्को रूपमा राख्ने, त्यो विडम्बना नेपालको कम्युनिस्ट आन्दोलन लामो समयदेखि भोग्यो। तपाईँले भने जस्तै त्यस्तै विडम्बनाका कारणहरूले फुल स्टप, कमा, शब्दावलीहरूका बिचमा, हुन त यसको अर्थ वैचारिक मतभेद थिएन, वैचारिक कुनै पनि वैचारिक मतभेद थिएन, खालि शब्दका लडाइँ थिए, जुङ्गाका लडाइँ थिए भन्ने पनि होइन। तथापि वैचारिक मतभेदको आवरणमा कतिपय वैचारिक मतभेद हुँदाहुँदै र कतिपय वैचारिक मतभेदको आवरणमा शब्दमा, कमामा, फुल स्टपमा लामो समयसम्म के अरे मतभिन्नता देखाएको, लामो समयसम्म आपसी अन्तर सङ्घर्ष गरिएको कटु इतिहास हामीसँग सामु छ। र त्यो सबै कुरा हुँदाहुँदै पनि वामपन्थीहरूको बिचमा, म यो वामपन्थीहरूको बिचमा सहकार्य हुनुपर्छ भन्दा भन्दै फेरि प्रजातान्त्रिकवादीहरूको बिचमा सहकार्य हुनु हुँदैन अथवा वामपन्थीहरू र प्रजातन्त्रवादीहरूको बिचमा सहकार्यको इतिहासको अन्त्य भयो भन्ने पक्षमा छैन। हिजो पनि नेपालका थुप्रै उपलब्धिहरू नेपाली जनताले सङ्घर्ष गरे, वाम र प्रजातान्त्रिक सहकार्यका उपलब्धिहरू हुन्। त्यस कारणले अहिले हामी एउटा स्टेजबाट अगाडि बढिसक्यौँ। अहिले वामपन्थीहरूका बिचमा सहकार्य आवश्यक छ, तर यसको अर्थ प्रजातन्त्रवादीहरूको बिचमा अनावश्यक दूरी ल्याउने अथवा भिडन्त निम्ताउने, प्राप्त उपलब्धिहरूलाई गुम्ने खतराबाट पनि हामी बस्नुपर्छ। तर वामपन्थीहरूको बिचमा एक भएर जानुपर्छ, मुद्दाका विषयमा जति मिल्ने मुद्दाहरूका बिचमा एक हुनुपर्छ। र कतिपय हाम्रा वामपन्थीहरूमा देखिएको कृत्रिम मतभिन्नता छ, व्यक्तिगत इगोको कारणले अथवा विविध मनोविज्ञानका कारणले जो इगो छ त्यो सही छैन भन्ने उद्देश्यले हामीले वाम सहकार्यका लागि साझा मञ्च गठन गरेर यो अभियानमा लागेका छौँ र यो सम्भव छ, सहकार्य सम्भव छ र सम्भव हुनुपर्छ भन्ने हाम्रो जोड रहँदै आएको छ।
अहिले पछिल्लो समयमा खास गरी नेकपा एमाले र माओवादी केन्द्रका बीचमा गठबन्धनका साथ चुनावमा लड्ने भनेर अगाडि बढिरहेको छ। साँच्चै भन्ने हो भने हिजो युद्ध लडेर आइरहेको हिंसात्मक आन्दोलन मार्फत शान्ति प्रक्रियामा आएर युद्धको संयोजन गरिरहेको पार्टी र एउटा हिजो को युद्ध गलत थियो र त्यसले ल्याएका सबै परिणामहरू गलत थियो भनेर भन्ने पार्टीहरूको बिचमा गठबन्धन र भोलिका दिनमा पार्टी एकतासम्मका चर्चाहरू चाहिँ चलिरहेका छन्। यसलाई चाहिँ एउटा वाम विश्लेषकको हिसाबले कसरी हेरिरहनु भएको छ?
मलाई लाग्छ पृष्ठभूमिका हिसाबले दुईटाको फरक हो र लामो पृष्ठभूमि नेकपा एमाले नेकपा मालेबाट आएको हो। त्योभन्दा अगाडि उहाँहरूले यहाँसम्म कि चिनको अध्यक्ष माओ हाम्रो पनि अध्यक्ष भन्नुहुन्थ्यो र छिमेकी नक्सलवादी आन्दोलनबाट उहाँहरू प्रभावित हुनुहुन्थ्यो, उहाँ पनि हिंसात्मक आन्दोलनबाट आएको हो। र अहिले पछिल्लो पृष्ठभूमिका मात्रै फरक हो, अघिल्लो पृष्ठभूमिका बिचमा उहाँहरूको त्यस्तो ठुलो मतभिन्नता होइन। त्यस कारणले यो पृष्ठभूमि हुँदाहुँदै पनि पछिल्लो चरणमा माओवादी, खास गरी माओवादीले आफ्ना शब्दावलीहरूमा, आफ्ना दस्तावेजहरूमा जेसुकै कुरा लेखे तापनि ऊ संसदलाई उपयोग गर्ने अथवा संसदीय धार भनौँ कि संसदलाई उपयोग गर्ने, उसको शब्दमा संसदलाई उपयोग गर्ने नीति लिइसकेको हुनाले र आफूलाई एउटा डेमोक्रेटिक पार्टीका रूपमा रूपान्तरण गर्ने उसका क्रियाकलापले देखिसकेको, त्यतातिर ऊ धेरै अगाडि बढिसकेको हुनाले अब दुई पार्टीहरूका बिचमा पृष्ठभूमिमा फरक देखिए तापनि पछिल्लो चरणमा विचार, कार्यनीति, रणनीति, विचार अथवा व्यवहारका बिचमा त्यति ठुलो मतभिन्नता भएको हुनाले मैले यो एकताको जो प्रयास भइरहेछ, गठबन्धनको जो प्रयास भइरहेछ, मैले यसलाई त्यति धेरै अस्वाभाविक देखिरहेको छैन। झट्ट हेर्दा त्यस्तो लाग्छ। जस्तो हामीले सुरुमा यो वाम गठबन्धन आउन बित्तिकै दुवै पक्षको दुवै क्याम्पमा, एमालेको क्याम्पमा र माओवादीको क्याम्पमा धेरै तरङ्गित खालका प्रतिक्रियाहरू देखेका थिए। अब ती बिस्तारै साम्य हुँदै गइरहेछन्। त्यस कारणले यसलाई कार्यकर्ताको लेभलमा पनि र जनताको लेभलमा पनि र एउटा तपाईँ हामी जस्तो विचार अभिव्यक्ति गर्नेहरूको लेभलमा पनि त्यति मैले अस्वाभाविक रूपमा देखेको छैन।
यसले अस्वाभाविक रूपमा देखेको छैन भनेर भनिरहँदा दुवै पार्टीका दस्तावेजहरू अध्ययन गर्ने हो भने एउटा पार्टी एउटा खाले जनताको श्रमजीवीहरूको अधिनायकत्व कायम हुनुपर्छ भन्ने ढङ्गबाट आफ्नो महाधिवेशनबाट दस्तावेज पारित गरेर अगाडि गइरहेको छ। अर्को पार्टी अब संसारमा अधिनायकवादी शासनको अन्त्य भयो, जनताको चाहिँ शासन मात्रै कायम हुन्छ भनेर भनिरहेको छ। भूमिको वितरण प्रणालीमा होस् वा राज्यलाई हेर्ने दृष्टिकोणको सवालमा, सत्तालाई हेर्ने दृष्टिकोणको सवालमा एउटा पार्टी अहिले पनि सत्ता बन्दुकको नालबाट जन्मिन्छ भनेर भन्ने कुरालाई आत्मसात गरिरहेको छ भने अर्को अब संसारमा हिंसाबाट कुनै हालतमा पनि परिवर्तन गर्न सकिँदैन भनेर भन्ने ढङ्गले अगाडि बढिरहेको छ। यो दुईटा ध्रुवतिर फर्किएको कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने अवस्था परिस्थितिको बाध्यताले ल्यायो वा यति बेला निर्वाचनैलाई केन्द्रित गरेर चाहिँ एउटा ठाउँमा आउनुपर्ने अवस्था आयो, कसरी लिनुभएको छ?
एउटा कुरा तपाईँले जो पृष्ठभूमि कुरा गर्नुभयो एमाले र माओवादीको, पछि हेटौडा अधिवेशनपछि त्यो बिचमा उहाँहरूको बिचमा सैद्धान्तिक मतभेदता पनि धेरै कम आइसक्यो। उहाँले नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसक्यो भन्ने कुरामा दुवैको मत समानता भइसक्यो, सामन्तवादी युगको अन्त्य भइसक्यो भन्ने कुरामा पनि उहाँहरूको सहमति भइसकेको छ। र कतिपय सन्दर्भमा उहाँहरूले अब राजनीतिक मुद्दाहरू पनि सकिए, ठुला ठुला राजनीतिक मुद्दाहरू छैन, अब आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ र त्यो लोकतान्त्रिक विधिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले भन्दै आउनु भएको छ। त्यस कारणले हिजोको सन्दर्भमा त्यस्ता मतभेदहरू हुन्, त्यसको ह्याङओभर अहिले पनि होला। उहाँहरूको बिचमा त्यस्तो ठुलो वैचारिक मतभेद अब छैन, आधारभूत रूपमा सारभूत रूपमा त्यस्तो मतभेद छैन र त्यो एउटा त त्यो मतभेद भएन। अर्को कुरा स्वाभाविक रूपले निर्वाचनले पनि उहाँलाई एकताका लागि प्रेरित गर्यो भन्ने कुरा त यो जगजाहेर कुरा हो। एमाले के आफ्नो स्थानीय निकायमा आफ्नो सुदृढीकरणका हिसाबले आफू बलियो भए तापनि एक्लै अहिलेको संसदको भोलि हुने संरचनामा एक्लै उसले सरकार सञ्चालन गर्न सक्ने स्थिति उसले आफूले महसुस गरेन। र माओवादीले पनि के महसुस गर्यो भने कहिले यता कहिले उता गरेर बिचमा बसेर मेरो धेरै लामो समयसम्म यो टिक्नेवाला छैन, यसले एउटा राम्रो इमेज र राम्रो प्रभाव पनि आम जनतामा पर्दैन। त्यस कारणले दुवैहरूको एउटा निर्वाचन र भोलिको सत्ता केन्द्रित दृष्टिकोण पनि हो। र अर्को कुरा के भयो भने लामो समयदेखि त्यो अलिकता पृष्ठभूमिमा त्यति नदेखिए पनि आम नेपाली जनताको विभिन्न समुदायको जस्तो मैले अहिले हामीले दाङमा खोले जस्तै ठाउँ ठाउँमा वाम सहकार्यका लागि साझा मञ्च अथवा त्यो नखोलेर पनि वामपन्थीहरू बिचमा मिल्नुपर्छ भन्ने एउटा लामो समयसम्म त्यो पार्टीहरू सम्बन्धित पार्टीभित्र पार्टी बाहिर पनि दबाब चाहिँ आइरहेको छ, त्यस्तो दृष्टिकोण आइरहेको छ। त्यसको पनि प्रतिफल हो। त्यसको झट्ट हामीले हेर्दाखेरि झट्ट देखे पनि वामपन्थीहरूको मिल्नुपर्छ भन्ने खालको लामो समयदेखिको आम चाहना र उहाँहरूमा पनि देखिएको त्यो दृष्टिकोणको यो परिणाम हो जस्तो लाग्छ। झट्ट हेर्दाखेरि हामीलाई अस्वाभाविक लागे पनि यो स्वाभाविक छ र यो लामो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा खालका दृष्टिकोण राख्नेहरूका बिचमा को एकता पनि हो र यो चुनाव सम्बन्धित चुनावले पनि यो एकता अलि छिटो गर्न प्रेरित गरेको स्वाभाविक हो।
सुशीलजी, यहाँले भनिरहनु भएको छ वामपन्थीहरूको बिचको सहकार्यको कुरा र हामी एमाले र माओवादी केन्द्रका बिचको वामपन्थीका कुरा गरिरहेका छौँ। नेपालमा तपाईँ साझा वामपन्थीहरूको मञ्चका संयोजक पनि भएको हैसियतले एकाथरी वामपन्थीहरू छन् जो अहिले पनि दुवै यो सहकार्य गरिरहेका दललाई वामपन्थी नै होइनन् भन्ने आरोप लगाइरहेका छन्। तपाईँ साझा बिचमा बसेर उभिनु पर्दाखेरि यो दुईवटा दल वामपन्थी नै होइनन्, यो त केवल संसदको लागि, संसदीय राजनीतिको लागि, सत्ता प्राप्तिको लागि गरिएको दक्षिणपन्थी समीकरण हो भनेर भनिरहेका वामपन्थीहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब संसारभरिको कम्युनिस्ट आन्दोलनको इतिहास र अहिले पनि संसारमा प्रचलित कम्युनिस्ट आन्दोलनको वर्तमान सन्दर्भलाई हेर्दा पनि कम्युनिस्ट आन्दोलनमा विभिन्न धारहरू छन् र त्यो धारबाट नेपाल पनि अछुतो छैन। तपाईँले पहिले भने जस्तै कतिपयहरू यस संसदबाट शान्तिपूर्ण रूपान्तरणका माध्यमबाट समाजवादतर्फ जान सकिन्छ भन्ने धारणा राख्नु भएको छ। र कतिपयले यो संसद हिजो माओवादीले भने जस्तै संसद भनेको एउटा चाहिने खसीको टाउको राखेर
सुँगुरको मासु बेच्ने।
सुँगुरको मासु बेच्ने ठाउँ हो भन्ने खालको दृष्टिकोण पनि छ। र हिजो माओवादी जस्तै सशस्त्र बन्दुकको नालबाट शक्ति प्राप्ति हुन्छ र आन्दोलन, हिंसात्मक आन्दोलन आवश्यकता परेको बेलामा हिंसात्मक आन्दोलन पनि अपरिहार्य छ भन्ने खालको दृष्टिकोण छ र त्यो नेपालमा पनि स्वाभाविक रूपमा छ र उहाँहरूका बिचमा अन्तर्विरोध छ, वैचारिक रूपमा अन्तर्विरोध छ। तर यो अन्तर्विरोध शत्रुतापूर्ण हुनु हुँदैन। जस्तो अहिलेको सन्दर्भमा निर्वाचनको नेपाली जनतालाई निर्वाचनमा भाग लिने अधिकार पनि छ, निर्वाचनको बहिष्कार गर्ने अधिकार पनि छ। संविधानले निर्वाचनको बहिष्कार गर्नेलाई रोक्दैन, त्यो दृष्टिकोण राख्न त्यो स्वतन्त्रता हाम्रो संविधानले दिएको छ। तर वाम सहकार्यको लागि उहाँहरूका बिचमा अहिले के भने सहकार्यका कुराहरू कमजोर भएका छन् र यो शत्रुतापूर्ण जो अन्तर्विरोध देखिएको छ, यस्तो शत्रुतापूर्ण अन्तर्विरोध हुनुहुन्न। निर्वाचनमा भाग लिने अधिकार पनि छ, निर्वाचनमा बहिष्कार गर्ने अधिकार पनि छ। कसैले सत्ताका, चाहे त्यो सत्ताको शक्तिका भरमा होस्, चाहे उहाँ त्यो निर्वाचन बहिष्कार गर्ने शक्तिका भरमा होस्, यसलाई कुल्चिन चाहिँ मिल्दैन भन्ने हाम्रो धारणा रहँदै आएको छ।
जस्तै अब अलिकति घोषणापत्रको कुरा गरौँ न। जस्तै वाम सहकार्यका लागि वाम गठबन्धनकै तर्फबाट एउटा घोषणापत्र सार्वजनिक भएको छ र संयुक्त, अघि नै पनि तपाईँले प्रसङ्ग उठाउनुभयो, साझा घोषणापत्रको रूपमा अगाडि आएको छ। यो साझा घोषणापत्रले अब 10 वर्षभित्र प्रति व्यक्ति आय $5000 पुर्याउने, 5 वर्षभित्र गरिबी उन्मूलन गर्ने होइन, लगायतका यो गरिबीका रेखामुनि भएका सबै जनतालाई चाहिँ गरिबीको रेखामुनिभन्दा माथि ल्याउने होइन, अब 2079 सालसम्म चाहिँ सर्व राष्ट्रलाई चाहिँ एकदम समृद्ध राष्ट्र बनाउने जस्ता कुराहरू राखिएको छ। नेपाली कन्टेन्टमा नेपाली अर्थतन्त्रको अवस्था, अहिलेसम्म वैदेशिक पुँजीकै आधारमा देश चलाउनु पर्ने अवस्था, निर्वाचनै गर्नको लागि पनि दाते निकायलाई गुहार्नुपर्ने अवस्थाका बिचमा आएको यो घोषणापत्रले उल्लेखित कुराहरूलाई चाहिँ पुरा गर्नको लागि कतिको सम्भव होला?
यसलाई दुई किसिमले हेर्न सकिन्छ। विगतलाई पल्टाएर पल्टाएर हामीले हेर्दाखेरि घोषणापत्र तत्कालीन निर्वाचनका मुखमा ल्याइदिने दस्तावेज, तर त्यसलाई पुरा गर्न पनि नपर्ने र पछि गएर समीक्षा पनि गर्न नपर्ने का रूपमा आइरहेका छन्। त्यो श्रृङ्खलालाई निरन्तरता दिने हो भने यो घोषणापत्र भनेको धेरै मान्छेले भनेको जस्तो हवादारी गफ नै हो। किनभने अहिलेसम्म घोषणापत्र जारी गरिसकेपछि त्योभन्दा अगाडिका घोषणापत्रहरूलाई के कसरी लागू गरियो, त्यो लागू गर्न हामीले के कति सक्यौँ अथवा सकेनौँ भने त्यसका जायज आधारहरू के थिए भन्ने कुरामा पार्टीहरूले कहिले पनि ध्यान भएको छैन। र कहिलेकाहीँ के लाग्छ भने नेपाली जनताको विकासप्रतिको तीव्र लालसा र त्यो न्यून चेतनालाई मनोवैज्ञानिक रूपमा शोषण गर्ने माध्यमका रूपमा पनि पार्टीहरूका घोषणापत्र आएका हुन् कि भन्ने कुरामा विगतले हामीलाई देखाएको छ। तर अहिलेको राजनीतिक संस्कृति, अहिले मुलुकमा व्याप्त भ्रष्टाचार, अहिले आम रूपमा प्रयोग गर्ने धनवाद र डनवादको बिगिबिगी, राजनीतिमा मूल्यहीनता, पार्टीहरूबिचमा भित्र आन्तरिक लोकतन्त्रको अभाव र सबै समाजका सबै मान्छेहरू यो वा त्यो पार्टीप्रति लागेर बिचमा पार्टीहरूलाई, राजनेताहरूलाई आफ्नो एउटा सन्तुलनमा ल्याउन, हाम्रा संविधानका लाई नियन्त्रण र सन्तुलनमा ल्याउने अङ्गहरू पनि त्यो प्रक्रियामा असफल। यो अवस्थामा हेर्दाखेरि अहिलेका घोषणापत्रहरू पनि फगत घोषणापत्रका केही शब्दावलीहरूका एउटा भण्डार मात्रै हुन् कि भन्ने जस्तो लाग्छ। तर यसलाई साँच्चीकै प्रतिबद्धताका रूपमा लागू गर्ने हो भने, किनभने हामीभन्दा थुप्रै द्वन्द्वमा परिसकेका, हामीभन्दा धेरै पछौटेपनमा भोगिसकेका एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूमा अहिले थुप्रो, तपाईँले अघि भने जस्तै थुप्रै आर्थिक समृद्धिको एउटा राम्रो यात्रामा, तपाईँ इथोपिया भन्नुहोस्, अब थुप्रै देशहरू भन्नुहोस्, आर्थिक समृद्धिको एउटा राम्रो यात्रामा जानुभएको छ भने हामीले किन नसक्ने? हामीसँग यत्रो वैभव छ, प्राकृतिक रूपमा हाम्रो वैभव छ, दुईटा विशाल छिमेकीहरूको बिचमा हामी छौँ, नेपाली जनता श्रमशील जनता छन् भनेपछि त्यो असम्भव चाहिँ छैन। तर त्यो सम्भव, यो कुरालाई सम्भव बनाउनका लागि पार्टीहरूको बिचमा कतिको प्रतिबद्धता, साँच्चीकै शाब्दिक प्रतिबद्धता हो कि व्यवहारमा प्रतिबद्धता हो, उहाँहरूले आफ्ना दृष्टिकोण, विचार र व्यवहारमा कति परिवर्तन गर्नुहुन्छ र आम रूपमा अहिले राज्य संयन्त्रमा देखेको भ्रष्टाचार, ढिलासुस्ती, कामप्रति प्रतिबद्धता नहुने प्रवृत्ति जो देखिरहेछ त्यसलाई उहाँहरूले कतिको करेक्सन गर्न सक्नुहुन्छ त्यसैमा निर्भर गर्छ। उहाँले त्यो करेक्सन गर्न सक्नुभयो भने यो दस्तावेजमा अथवा यो घोषणापत्रमा भएका कुराहरू सम्पूर्ण रूपमा पुरा नभए पनि यो सम्भव छ, मुलुकको समृद्धि सम्भव छ। हामी आम रूपमा हाम्रा आँखाले हेर्दाखेरि होइन, खालि घोषणापत्रका लागि घोषणापत्र हुन्, 5 वर्षपछि फेरि यस्तै घोषणापत्र राख्ने र नेपाली जनताको विकासको जो उच्च चाहना छ त्यसलाई यसै हिसाबले एक्सप्लोइट गर्ने र तत्कालीन रूपमा यसलाई एक्सप्लोइट गरेर भोट मतपत्रमा मत चाहिँ ल्याउने, त्यसपछिका दिनमा फेरि यो घोषणापत्र भनेको कुन कुनामा लगेर थन्काउने। अहिले पनि मान्छेहरूले घोषणापत्रलाई सिरियसली रूपमा लिइरहेको छैनन्, त्यो स्वाभाविक छ। किनभने त्यो घोषणापत्रलाई कार्यान्वयन गर्न भन्दा पनि तत्कालीन रूपमा एउटा हल्का बहसका रूपमा हेरेको छ।
तर घोषणापत्रमा भएका कुराहरूलाई कार्यान्वयनका सवालमा कुरा गर्ने हो भने नेपालको आन्तरिक स्रोतले त सम्भव नहोला।
हजुर हजुर,
जस्तै वैदेशिक नेपालमा वामपन्थीहरूले नै बढी प्रयोग गर्ने शब्द भनेको हामी अर्ध औपनिवेशिक छौँ, अर्धसामन्ती अवस्था त अहिले करिब करिब चिरिने अवस्थामा छ, तर अर्ध औपनिवेशिक तरिकाले हामी चलिरहेका छौँ। हाम्रा चाहिँ सबै स्रोतहरू विदेशमा आत्मनिर्भर छन्, त्यसैले त्यसलाई अन्त्य गर्ने भनेर भनिएको छ। र नेपाली आन्तरिक स्रोत र वैदेशिक सहयोगको कुरा गर्ने हो भने वाम ध्रुवीकरणले, वाम गठबन्धनले भोलिका दिनहरूमा स्थायी सरकार, स्थायित्वको सरकार प्राप्त गर्यो भने अन्तर्राष्ट्रिय दात्री निकायले नेपाललाई सहयोग गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
मलाई लाग्छ त्यसको सम्भावना उहाँहरूलाई सुरुमा केही शङ्का हुनसक्छ, तर वामपन्थी भन्दाखेरि हिजोको आँखाले वामपन्थीलाई, नेपालका वामपन्थीहरूलाई खास गरी गैर कम्युनिस्ट राष्ट्रहरूले, पश्चिमा राष्ट्रहरूले, युरोपियन राष्ट्रहरूले हेर्छन् जस्तो मलाई लाग्दैन। एक किसिमको लोकतान्त्रिक कम्युनिस्टका रूपमा हेरिरहेछन् र त्यही अनुसारको बिचमा सहकार्य पनि भइरहेछ। यसले कुनै ठुलो फरक पार्दैन। र अहिले नेपालका वामपन्थीहरू सत्तामा आइहाले भने पनि हिजोको सोभियत सङ्घको जस्तो अर्थतन्त्रको यहाँ सुरुवात गरिहाल्छन्, सबै निजी पुँजीको उन्मूलन हुन्छ भन्ने कुरा हामी परिकल्पना गर्दै नगरौँ। त्यस कारणले यहाँ नेपालमा वैदेशिक सहयोगको जो श्रृङ्खलामा सुरुमा उहाँहरूले नेपाल यो अर्थतन्त्रमा के कस्ता परिवर्तन ल्याउँछन् भन्ने कुरामा थोरै शङ्काका हिसाबले उहाँहरूले आवाज गर्न सक्नुहुन्छ। तर मलाई के लाग्छ भने खास गरी एमाले र माओवादीका आर्थिक नीतिहरू जो छन् ती अहिलेको शब्दावलीमा लोकतान्त्रिक नीतिहरूभन्दा फरक छैनन्, खालि उहाँहरूको यो सोसियल वेलफेयरको नीति मात्रै हो। त्यस कारणले सोसियल वेलफेयरको नीति त संसारभरि नै लागू भएको छ, युरोपियन मुलुकहरूमा पनि लागू भएको छ। त्यस कारणले उहाँहरूले वामपन्थीहरू सत्तामा आए भनेका नाममा उहाँहरूको पनि फेरि यो हाम्रो भू राजनीतिले गर्दा पनि नेपालमा उहाँहरूको पनि इन्ट्रेस्ट छ। त्यो सबै कुरालाई छोडेर त्यो आजसम्मको सहकार्यको अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। यो सहकार्यमा ठुला समस्याहरू आउँदैन जस्तो मलाई लाग्छ।
जस्तो अहिले वाम गठबन्धनले एउटा स्थिर सरकार दिनको लागि हाम्रो यो गठबन्धन हो भनेर पनि भनिएको छ, कतिका सम्भव देख्नुहुन्छ? नेपाली हिजोको विगत हेर्ने हो भने स्थिर सरकार भनेर निर्वाचनमा अगाडि गएकाहरू पनि बहुमत आइसकेपछि, जस्तै प्रजातान्त्रिक खेपामा लोकतान्त्रिक क्षेत्रमा नेपाली कङ्ग्रेसकै बहुमतको सरकार आएको बेलामा 74 र 36 बनेर पार्टी विभाजनको अवस्थासम्म पुगेको अवस्था, नेकपा एमालेको हिजोको विगतको अवस्थामा सत्ताको नजिकै पुगिरहेको बेलामा सजिलै एक्लै बहुमत प्राप्त सरकार प्राप्त गर्ने बेलामै मुख्यमा पुगिरहेको बेलामा फेरि एउटा एजेन्डाका साथ पार्टी विभाजन भएको अवस्थामा हामीले इतिहास विगत देखिरहेका छौँ। अबका दिनमा पनि यी वामपन्थीहरू फेरि एक भइरहन्छन्, बहुमत प्राप्त गरिसकेपछि पनि सँगै बसिरहन्छन् र फेरि स्थिर सरकार नेपालमा स्थायी सरकार दिन्छन् भनेर विश्वस्त हुने आधार देख्नुहुन्छ?
अब तपाईँले भने जस्तै हिजोको पृष्ठभूमिलाई हेर्दाखेरि जस्तो नेपाली अहिलेसम्म पनि हाम्रो नेपालमा एउटा कार्यकाल पुरा नगरेको सरकार छ। यसका केही आन्तरिक कारणहरू पनि छन् र बाह्य कारणहरू पनि छन्। नेपालमा सधैँभरि अस्थिरता उत्पन्न गर्ने, त्यसबाट खेल्ने बाह्य कारण पनि छन् र आन्तरिक कारणहरू पनि छन्। अब अहिलेको सन्दर्भमा अहिले हिजोको तुलनामा अहिले आशावादिता किन देखिया छ भने यो गठबन्धन मैले अहिले पहिले नै भने जस्तै यो निर्वाचन पुरो भएको छ र इतिहासको लामो इतिहास भनेको खालि घटनाहरूको श्रृङ्खला मात्रै होइन, इतिहास भनेको एउटा शिक्षा पनि हो भनेर मलाई लाग्छ। नेपालका वामपन्थीहरू, नेपालका डेमोक्रेटहरूले शिक्षा पनि ग्रहण गरेका छन् र लामो समयसम्म यो गर्दाखेरि सम्बन्धित राजनीतिक दल र सम्बन्धित पार्टीका नेताहरूको भविष्य, उहाँले इतिहासको भोलि इतिहासको कालखण्डमा उहाँहरूलाई कहाँ उहाँ रहने भन्ने कुरा चिन्ता पनि स्वाभाविक रूपमा होला। त इतिहासको यो शिक्षा उहाँहरूले ग्रहण गर्नुहुन्छ र अब नेपालमा स्थिरताको युग सुरु हुन्छ कि भन्ने हामी आशावादी हुने धेरै सम्भावनाहरू छ। तर यसको अर्थ सम्पूर्ण रूपमा अहिले नै आशावादी हुने भन्ने होइन, हामी हेर्दै जाउँ र त्यसका पक्षमा आफ्नो तर्फबाट प्रयास गरौँ।
धन्यवाद छ सुशीलजी, अमूल्य समय प्रदान गर्नुभयो र क्रस चेकमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले मौका दिनुभयो, यहाँका लागि र एबिसी टेलिभिजनलाई हार्दिक धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी एबिसी न्युजबाट क्रस चेकमा थियौँ र सुशील गौतमज्यूसँग, वाम विश्लेषकसँग हामी छलफल गरिरहेका छौँ। आजको क्रस चेक आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।